हेलो साथीहरू, सबैजनालाई नमस्कार छ। मेरो च्यानलमा मिस्टर यात्रीमा सबैजनालाई स्वागत गर्न चाहेँ। साथीहरू, म चाहिँ छु अहिले जोमसोममा, मुस्ताङको जोमसोम बजारमा है। साथीहरू, हेर्न सक्नुहुन्छ यो जोमसोमको बजार खासै ठुलो त बजार छैन, अब नर्मल्ली सानोतिनो बजार भए पनि बवाल छ, ठाउँ चाहिँ बवाल छ। अब ठाउँ चाहिँ सानो भएको हुनाले ठाउँ चाहिँ अब सानै छ भनौँ न, अब खासै जनसङ्ख्या भएको ठाउँ त होइन यो, तर पनि ठाउँ बवाल भएको हुनाले, अब पर्यटकीय ठाउँ भएको हुनाले मान्छेहरू चाहिँ आउनुभएकै छ। यस रेगुलरली अब नेपालको जुनसुकै ठाउँबाट पनि मान्छेहरू घुम्न चाहिँ नआएको भन्ने चाहिँ छैन। जसै चिसो भए पनि अब मार्केटको समय भए पनि मान्छेहरू आउनु चाहिँ अब आइरहेको देखिरहेको छ। तर साथीहरू, मुस्ताङमा भनौँ न, अब अप्पर मुस्ताङ नभनौँ, अप्पर मुस्ताङ भन्दा नि अब लोवर मुस्ताङमा चाहिँ हिउँ नपरेको चाहिँ 3 वर्ष चाहिँ हुन लाग्यो है।
क्या बात कर रहे हैं?
3 वर्ष भयो अब रेगुलर हिउँ नपऱ्यो भने बर्खामा पानी पर्ने, पुस माघमा चाहिँ चिसो हुने, तर पहिले पहिलेको जस्तो चिसो चाहिँ नहुने, चिसो भन्दा नि अब हिउँ नपर्ने कि अब अरूभन्दा हिउँ चाहिँ कुनै बेला चाहिँ 6 फिटकोसम्म बाक्लो हिउँ पर्ने ठाउँमा अहिले चाहिँ हिउँै नपरेको भनेपछि यो पनि अचम्मै लाग्दो कुरो हो। मलाई पनि अब विश्वास लागेन, तर हिउँ खेल्न मलाई पनि पाएको छैन है। त्यही भएर अहिले 3 वर्ष भयो हिउँ चाहिँ नपरे। अब हेरौँ, अब यो वर्ष चाहिँ परेन, पुस पनि गयो, माघ पनि गयो, अब फागुन लाग्न लागिसक्यो। अब नेक्स्ट इयर चाहिँ पर्न सक्छ, हेरौँ, अब पर्न पनि सक्छ नपर्न पनि सक्छ, अब भरै छैन। अब ग्लोबल वार्मिङले गर्दाखेरि होइन, अब समयको त के भर छ र, मौसमको के भर छ र, अब यस्तै हो साथीहरू। अब हिउँ पर्ला भनेर चाहिँ रमाइलो गरौँ भने हिउँ खेल्न पाएन। अब हिउँ खेल्न चाहिँ अब कालिन्चोकतिर जान पर्ला जस्तो छ, कालिन्चोकतिर हिउँ खेल्न जान पर्ला जस्तो छ। नत्र यतातिर अब मुस्ताङमा हिउँ नपरेपछि अब हिउँ खेल्न जाने भने कता चाहिँ काठमाडौँ जाने, कालिन्चोकतिर जाने त होला नि है।
अच्छा,
तर ठाउँ चाहिँ अब मुस्ताङमा चाहिँ जिन्दगीमा एकचोटि आउनै पर्ने ठाउँ हो यो चाहिँ साथीहरू। जो जहाँ हुनुहुन्छ, जहाँ भए पनि एकचोटि चाहिँ भेट्नै, के अरे घुम्नै, सरी, एकचोटि चाहिँ घुम्न आउनै पर्छ, ठाउँ हेर्नै पर्छ, अवलोकन गर्नै पर्छ। अब यहाँ लोवर मुस्ताङमा त्यस्तै ठाउँहरू बवाल बवाल ठाउँहरू छ, अनि अप्पर मुस्ताङमा त्यस्तै चाहिँ अब लोमन्थाङतिर त्यस्तै बवाल बवाल ठाउँहरू पनि छ। अब जता गयो त्यतै घुम्न चाहिँ बवाल ठाउँहरू छ। अब ट्रेकिङको लागि पनि छ। अब स्पेसली विदेशीहरू चाहिँ ट्रेकिङको लागि आउँछ होइन। अब उनीहरू ट्रेकिङ मन पराउँछ, ट्रेकिङ मलाई पनि मनपर्छ
ये बड़ी अच्छी बात कही।
है। ट्रेकिङ म चाहिँ आज पनि ट्रेकिङ यसो हल्का चाहिँ यसो ट्रेकिङ गरेर आएको थिएँ। तर हामी जता गयो त्यता मजा हुन्छ, किनकि ट्रेकिङ जाँदाखेरि चाहिँ अब भ्यू चाहिँ जता गए नि बवालै हुन्छ। त्यही भएर नि ट्रेकिङ पनि मजै छ, जानुपर्छ साथीहरू। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला साथीहरू है। अब म चाहिँ नयाँ नयाँ मेरो भिडियोहरू चाहिँ अब आउँदैछ, आउँछ मेरो अब ट्रेकिङमा आउँछ, हाइकिङमा आउँछ, के भन्छ अरे अब मोटो भ्लगिङमा पनि आउँछ। हरेक कुराहरू सुरुवात गर्छु साथीहरू। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ, सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो छ कमेन्ट गरिदिनु होला, भिडियोहरू आइरहनेछ अब, र लाइक पनि गरिदिनु होला साथीहरू, सक्नुहुन्छ सेयर गरिदिनु होला साथीहरूलाई, त्यही साथीहरूलाई सेयर गरिदिनु भयो भने है। अब बिस्तारै बिस्तारै मेरो पनि सब्सक्राइबर बढ्ला भन्ने मेरो पनि है साथीहरू। अब त्यही त हो, अब भ्लग बनाउँदै जाँदाखेरि चाहिँ अब भइहाल्छ नि त्यो त, बिस्तारै भ्लगिङ पनि आउँछ। अनि त्यसपछि मोटो राइड भ्लगिङ पनि म गर्छु बिस्तारै बिस्तारै। यो साथीहरू, फेरि अर्को भिडियोमा भेटौँ साथीहरू। अहिले चाहिँ बाई बाई सबैजनालाई।